म राज थुलुङ राई तपाईँहरूकै माझमा सदा चाहिँ योपल्ट पनि नाटक प्रदर्शनी लिएर प्रस्तुत भएको छु। यस नाटकको नाम रहेको छ मेरी ऋतु। र तपाईँहरूलाई म सधैँ हप्तैपिच्छे एउटा दृश्य लिएर आएको छु र तपाईँहरूकै माझमा म आज चौथो दृश्य पस्कन गइरहेको छु। यस मेरी ऋतु नाटक नामक नाटक चाहिँ म स्वयं आफै लेखक पनि हुँ र तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूको मन छुनेछ र तपाईँहरूले एकदम मन पराइदिनु पनि हुनेछ भन्ने मलाई एकदम आशा छ। म अब केही कुरा नगरी चौथो दृश्यतर्फ मोडिन चाहन्छु। आज ऋतु आफ्नो व्यवहार घमण्डप्रति महसुस गर्दछ र आफैले ती बचपनको दिनहरू सम्झँदै रुन्छ, रुँदै बसिरहन्छ र आफै भुनभुनाउँछ, म आफूलाई चिन्न सकिनँ, हो म घमण्डी छु र मलाई कुनै कुराले साथ दिँदैन। यही घमण्डको कारण आफूलाई माया गर्ने र मेरो लागि ज्यान दिन तयार हुने पछि नहट्ने मान्छे मैले गुमाएँ। धिक्कार छ, म आफूलाई चिन्न सकिनँ। ऋषि, म तिमीलाई चिन्न सकिनँ। हुन त तिमीले मलाई माफ दिँदैनौ होला, प्रायश्चित गर्ने कोसिस गर्नेछु। यतिकै ढल्किन्छ, पर्दा बन्द हुन्छ। ऋतुलाई ऋषिलाई भेट्न जान्छ र उही पुरानो प्रेमसँगको फर्काउनको लागि। आज शनिबार भएकोले ऋषि र मिते डाँडामा बसिरहेको हुन्छ। ऋतु पनि त्यही जान्छ। ऋषि दिलमा बसेर हावा खाइरहेको बेला एक्कासी ऋतुको प्रवेश हुन्छ। यही क्रममा क्रमशः ऋषि ऋषि भन्छ भनेर पछाडि फर्किन्छ। ऋषि, तिमी मदेखि धेरै रिसा छौ होला है, किन रिसाउनु ऋतु? ऋतु भन्छ, मैले तिमीलाई पहिले गरेको अपमानबाट सरी। तिमीले भन्थ्यौ कुनै पश्चाताप गर्छौ भनेर, सो आज त्यही हुन पुग्यो। मैले गर्दा तिम्रो जीवनमा ठुलो समस्या भएको छ, आफ्नो जन्मथलो छाड्नु र मबाटको धोका प्लस अपमान। I'm sorry, हुन त म माफ माग्न लायक छैन, प्लिज सरी। ऋषि भन्छ, कति सजिलो छ है गल्ती गरेर माफ माग्न भन्नु, तिमीले के गर्छौ र? सरी भने त्यही म गाउँ छोडेर जानु र तिम्रो माया नपाउनु होइन? होइन ऋतु, मैले तिमीलाई कहिले माया गरेको थिएन। मैले तिमीलाई माया गर्नु त्यो सब मेरो मूर्खता थियो। त्यसैले तिम्रो गल्ती केही पनि थिएन, गल्ती मेरै छ। तिमी यहाँबाट जाऊ, मलाई एक्लै बस्न देऊ। ऋतु भन्छ, मैले गरेको गल्तीहरूलाई प्लिज माफ गरिदेऊ, म गलत थिएँ, सायद तिमी जस्तो माया गर्ने मान्छे म पाउँदिनँ पनि होला। I love you Rishi, I love you. Rishi भन्छ, ऋतु माया भन्छ नि, यो माया एकहोरो कहिले पनि हुँदैन। भनाइ छ नि, एकहोरो रोटी कहिले पनि पाक्दैन। हो रहेछ, मैले तिमीलाई भनेर सानै उमेरको नाबालक भएर पनि गाउँ छोडेर गएँ र मैले तिमीलाई यो तिम्रो शरीर, धन र तिम्रो सम्पत्ति अनि यो छ नि तिम्रो रूपको आकर्षणलाई होइन, यो मनले, यो दिलले चाहन्थे, यो दिलले चाहन्थे, तर अहिले गर्दिनँ जुन तिमीले अहिले गर्छौ मलाई। यार दिन त जसको पनि आउँछ भन्थे, आज मेरो पनि दिन आएको छ। ऋतु, तिम्रो लागि मैले के के गरिनँ, मलाई त्यो अतीत कोट्याउन नलगाऊ। 15 वर्ष तिम्रो लागि गाउँ छोड्नु माया थिएन रहेछ तिमीले भन्थ्यौ। 15 वर्षपछि पनि त म तिमीलाई फर्केर आफ्नो बनाउन भनेर आएँ। तिम्रो माया, तिमीलाई भेट्दा जतिको खुसी म कहिले पनि हुँदिनँ जस्तो लाग्यो र सोचेँ र आफ्नो मनको वाह फोक्दै जाँदाखेरि तिमीले मलाई पागल भन्यौ। 5 मिनटपछि म त्यहाँको पागल भएँ तिमीहरूको नजरमा। त्यस दिनदेखि मैले आफूलाई प्रमिस गरेँ ऋतु, तिम्रो ठाउँमा म र मेरो ठाउँमा तिमी अवश्य पुग्छौ भनेर। त्यो पर्खाइ थियो। सो आज दिन आयो, खुसी छु। बोल्न नपाउँदै ऋतु, जे हुनु रिस भयो ऋषि, म लाचार छु, प्लिज एकचोटि माफ गर, म तिमीलाई कहिले पनि निराशा बनाउने छैन। अङ्गालो मार्न खोज्छ। बोक्नुपर्छ ऋतु, बोक्नुपर्छ तिमीले। अनि यतिकैमा ऋषि लाग्छ, ऋतु रुँदै बस्छ अनि सुरु हुन्छ पर्दा बन्द। ऋतुको बुबा गुरुदेव अधिकारीलाई ऋषि हिँड्दै जाँदा बाटोमा लडिरहेको भेट्छ। रविले गुरुदेवलाई देखेर गाउँकै हस्पिटलमा लान्छ। त्यही क्रममा गुरुदेवको होस आउँछ। गुरुदेव, बाबु यहाँ मलाई कसले ल्यायो? डाक्टर भन्छ, तपाईँको छोरा भन्दै थियो, तपाईँको छोरा होइन र? भन्छ। होइन मेरो छोरा, नाम के भन्दै थियो? डाक्टर भन्छ, एकछिन एकछिन पर्खनुहोस्, म फाइलमा हेर्छु। फाइल पल्टाउँछ। तपाईँलाई उसको नाम ऋषि रहेछ, तपाईँले रगत पनि डोनेसन गरे रहेछ, म जानु पर्यो, हतार छ, लाग्छ। यति भनेपछि गुरुदेव टल्ल परेर बस्छ। पर्दा बन्द। ऋषिको यादमा ऋतु टोलाउँदै बसिरहेको बेला उसको बाबाको प्रवेश हुन्छ। बाबा, गुरुदेव अधिकारीले भन्छ, छोरी छोरी भन्छ। भन्नुहोस् न भन्छ, भन्नुहोस् न भन्छ। ऋतु भन्छ, ऋषिसँग तिम्रो सम्बन्ध कस्न चाहन्छु। उसको बाबाले भन्छ, बाबा तपाईँको पनि मन पग्ल्यो, यो सम्बन्ध असम्भव छ। बा गुरुदेव भन्छ, किन भन्छ। यो त प्रश्न छ बाबा, तपाईँले मलाई सानोमा गराएको घटिया हरकत, यो पापले गर्दा मलाई दिनदिनै पिरोलिरहेको छ, मेरो जिन्दगी उथल पुथल भएको छ। मेरो घटिया सोच हुनु, घमण्डी अनि जातपात हेर्नु सब तपाईँले गर्दा भएको हो पापा। यो पापबाट मुक्ति हुने एकमात्र उपाय छ बाबा, मृत्यु। बाबा त्यसो नभन छोरी, गल्ती मेरै हो, तिमीहरूको प्रेमलाई मात्र होइन, तिमीलाई पनि म आफू जस्तै बनाएँ। धन सम्पत्ति मात्र जहिले पनि र आफ्नो स्वार्थलाई मात्र र घमण्डी बनाउनु यो मेरो आदत थियो र यो आदत भन्ने म बुझिनँ, जहिले पनि तिमीलाई मात्र भने। आज म लडिरहेको बेलामा ऋषिले नै मलाई उठाएर आफ्नो रगत दियो, उसले मलाई बचाएको छ। उसलाई मैले गुण तिर्ने मौका भनेको छोरी तिमी छौ एउटा, त्यसैले नाइ नभन, म जसरी भए पनि यो विवाह गराइदिन्छु। अब मबाट यस्तो सम्पत्ति अनि जातको कुरा हुँदैन छोरी, मेरो गलत विचार कहिले पनि हुने छैन छोरी। यस्तो प्लिज छोरी, एकचोटिले मलाई माफ गर छोरी। ऋतु चुपचाप बस्छ अनि पर्दा बन्द हुन्छ।
ऋतुको बुवा गुरुदेव अधिकारी ऋषिलाई भेट्न जान्छ। ऋतु पल्ला परेर बसिरहन्छ। फेरि पर्दा बन्द हुन्छ। गुरुदेवले पनि ऋषिदेव र गुरुदेवको कुरा ऋतुले सुनिरहेको हुन्छ। ऋषि बसिरहेको हुन्छ, एउटा हातमा ग्लासमा चिया र अनि पत्रिका। ऋषिले सब यथार्थ कुरा बताउँछ। अनि ऋषि भन्छ, त्यसैले मबाट यो हुँदैन, सरी। अँ साँच्ची अर्को कुरा अङ्कल, मैले भनेको थिएँ तपाईँ हामीभन्दा पनि तल्लो लेभलको हुनुहुन्छ भनेर। आज त्यही दिन गयो। जतिसुकै पीडा भोगे पनि म भाग्यमानी रहेछु अङ्कल, म तपाईँको योग्य छैन। हेर्छ गुरुदेव निराश भएर घर फर्कन्छ। पुगेपछि त्यहाँ छटपटाइरहेको हुन्छ गुरुदेव। छोरी छोरी के भयो तिमीलाई, गाउँले हो भनेर गाउँ उचाल्न जान्छ। गुरुदेवले हात हतपत गर्दै हिँड्न खोज्छ। ऋतुले भन्छ हात समाउँदै, बाबा मलाई बचाउने कोसिस नगर्नु, यदि मलाई बचाउने कोसिस गर्नु हो भने म अहिले झन् अहिले म मर्दिन्छु, अहिले म मर्दिन्छु। बरु सक्नुहुन्छ भने मलाई बचाउन चाहनुहुन्छ भने मेरो ऋषिलाई प्लिज एकचोटि एकपल्ट मेरो सामु ल्याउनुहोस् बाबा, एकपल्ट मेरो सामु ल्याउनुहोस् र अरू गाउँलेहरूलाई बोलाउने कोसिस नगर्नु होला। ऋषिको बुवा गुरुदेव, ऋतुको बुवा गुरुदेव अधिकारी ऋषिलाई लिन जान्छ। यतिकैमा पर्दा हुन्छ र चौथो दृश्य पनि समाप्त हुन्छ। आजको चौथो दृश्य सकिएको छ। तपाईँहरूले अहिलेसम्म सुनेर साथ दिनुभयो, सबलाई धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने अब कथाको अर्को इन्ट्रेस्टिङ मोड छ। किन भन्दाखेरि अब ऋषि र ऋतुको विवाह होला र तिनीहरूको विवाहपछि के विवाह होला या नहोला, के ऋषिले एक्सेप्ट गर्ला, यो कुरा छ। यसको पुरा कहानी सुन्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ, तपाईँलाई पाँचौँ दृश्य हेर्नुपर्ने हुन्छ। र यो एपिसोड चाहिँ तपाईँलाई के कस्तो लाग्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र जस्ट तपाईँले यो मेरी ऋतु नामक नाटक पढेर एकदम तपाईँको मन छुनेछ र तपाईँहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा छ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद। म बिदा हुन चाहन्छु। हस् त, शुभरात्रि।